मैले अलिकति बोलिहालेँ भने म चर्चामा अगाडि बढिहाल्छु कि, म चर्चित भइहाल्छु कि होइन, मलाई मान्छेले
एनडिएको कब्जामा छ देश भनिराख्नु भएको छ उहाँले।
मलाई चिन्छु भनिहाल्छ कि। अब भन्नु र गर्नुमा फरक विषय हो। त्यस कारणले त्यति सजिलै यो देशमा चाहिँ कब्जा गर्न सकिन्छ, जे मन लाग्यो त्यही गर्न मिल्छ। मैले अहिले मिडियामा अन्तर्वार्ता दिँदैछु भनेर मैले जे पनि बोल्न मिल्छ? मिल्दैन नि। त्यो आएका कुराहरू, त्यस्ता कुराहरू होइन।
सुरक्षाको थ्रेटको कुरामा
त्यो भएको हुनाले रवि लामिछानेलाई अब थप अहिले रवि लामिछाने दोषी हो कि होइन भन्ने कुरा नै छैन नि, उहाँलाई त पूर्वपक्षको लागि थुनामा राखिएको न हो। त्यस कारणले अब यो आन्दोलन भड्क्यो अरे अब भनेर उहाँलाई सजाय गर्ने, अनि उहाँ आफै झोला बोकेर चाहिँ कारागार जानुभयो भनेर सजाय छुट दिने होइन, यस्ता कुरा हुँदैन। कानुनले जे भन्छ, कानुनले तोकिएका कुराहरू अनुसार चाहिँ कानुन एउटाले आफ्नो काम गर्छ। त्यस कारणले हामीले कानुनी राज्यमा कानुनी शासनलाई हामीले विश्वास गर्नुपर्छ। ती संयन्त्रहरूलाई हामीले विश्वास गरेर अगाडि बढ्यो भने पक्कै निकास निस्किन्छ। मेयर पनि भइरहने अनि संसद पनि लड्न त पाइएन नि त। त्यो त ऊ त फेरि हिजो पनि त जनताबाट निर्वाचित भएर आएको हो नि त मेयर त, तर कुलमान त जनताबाट निर्वाचित भएर आएन। म जनतामा परीक्षणमा म जान्छु भन्न पाइन्छ नि। त्यस कारण कुरा त्यो विषय चाहिँ अलिकति त्यो फरक विषय भएको हुनाले हो। त्यसो भए त भोलि चाहिँ जेनजीहरूले कुलमान घिसिङलाई नै नेतृत्वमा ल्याउलान् रे, भोलि चाहिँ जगदीश खरेललाई ल्याउलान् रे, होइन? अनि उहाँले चुनावै लड्न नपाउने भनेदेखि त कहाँ भएर चुनाव लड्न पाइन्छ। तर अहिलेका सन्दर्भमा जस्तो मेयर बालेन शाह हेर्नुहोस्, अर्क साम्पाङ हेर्नुहोस्, उहाँहरूले गर्दा चाहिँ उहाँ पनि जनताबाटै निर्वाचित भएको पद त छोडेर नि आउनु पऱ्यो नि, त्यो भएको हिसाबले हो।
हिजो भर्खरै मात्र जस्तो एउटा पत्रकार दिवाकर शाहलाई पनि उहाँले पनि बोलिराख्नु भएको थियो कि अब म पनि यो एउटा न्युज पास गरिसकेपछि मेरो पनि ज्यान धरापमा छ। त्यस्तो एकदमै सुरक्षाको थ्रेट महसुस गर्नुपर्ने अवस्था छ क्या यो अहिलेको अवस्थामा।
होइन, यो चाहिँ कस्तो, यो चाहिँ के छ भने, यो तपाईँले के छ भने यो अहिले मैले अलिकति बोलिहालेँ भने म चर्चामा अगाडि बढिहाल्छु कि, म चर्चित भइहाल्छु कि होइन, मलाई मान्छेले
एनडिएको कब्जामा छ देश भनिराख्नु भएको छ उहाँले।
मलाई चिन्छु भनिहाल्छ कि। अब भन्नु र गर्नुमा फरक विषय हो। त्यस कारणले त्यति सजिलै यो देशमा चाहिँ कब्जा गर्न सकिन्छ, जे मन लाग्यो त्यही गर्न मिल्छ। मैले अहिले मिडियामा अन्तर्वार्ता दिँदैछु भनेर मैले जे पनि बोल्न मिल्छ? मिल्दैन नि। त्यो आएका कुराहरू, त्यस्ता कुराहरू होइन, सुरक्षाका कुरालाई
सुरक्षाको थ्रेटको कुरामा त हिजो भनौँ न कारागारबाट भागेको कैदीले त यहाँ फेरि यहाँ रिजल्ट पनि आइसकेको छ नि त सर।
होइन, कारागारमा भागेको कैदी मात्र होइन, अरू पनि त होला नि। यहाँ हिजो गुन्डाका राज यहाँ थिएन र अहिले पनि यहाँ अन्याय अत्याचार गर्ने मान्छेको कमी छ र, यहाँ भ्रष्टाचार गर्ने मान्छेको कमी छ र, होइन? त्यस कारणले ती कुराहरूलाई हामीले समन्वय गर्ने, त्यो चाहिँ अलिकति के भन्दाखेरि जसले आफू अनुकूल भइरहेको छैन, आफू त्यहाँ भिज्न सकिरहेको छैन, त्यो भिज्नबाट बस्न र उम्किनका निम्ति सुरक्षा थ्रेट, यो थ्रेट, त्यो थ्रेट, यस्तो भयो मलाई भनेर भनिरहेको अवस्था हामीले देख्न सक्छौँ। त्यस कारणले होइन,
महसुस भएर उहाँलाई त्यस्तो थ्रेट आएर त भन्यो होला नि।
अब थ्रेट आयो भन्दैमा मैले अघि पनि भने, थ्रेट आयो, यस्तो समस्या भयो भन्दैमा हामीले सबै चिज छोडेर जाने त होइन नि त। त्यसलाई त सहजीकरण गरेर कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर नै हामी लाग्ने हो नि त। त्यो बाटोपट्टि लाग्नुपर्छ। सुरक्षा थ्रेट त छ नि त। अब 25 जनाको मन्त्रीमण्डल 10-12 जनाले सञ्चालन गर्ने भनेको छ, अनुभवी मान्छेहरू छैनन्, राज्य संयन्त्र बुझेका मान्छेहरू छैनन्, के गर्दा के हुन्छ भन्ने कुरा थाहा छैन होला, धेरै चिजहरू छ नि त होइन। त्यो भएको भएर त्यो स्थिति आएको पनि हो। र अर्को कुरा के भने राजनीतिक दलहरूलाई जनता समक्ष जान र गर्नलाई गाह्रो भएको हुनाले हो। अर्को पत्रकारको जुन सन्दर्भमा कुरा, दलीय पत्रकारहरू छन्, यहाँ दलगत पत्रकारहरू छन्, अनि एउटा दलले गरेको कुरालाई अर्को दलको पत्रकारले विरोध गरेका छन्। यो स्थिति यी धेरै प्रवृत्तिका कारणले यस्ता मिसमासका कुराहरू आएको हुन्। हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा के भने राष्ट्र हेर्नु पर्यो, राष्ट्रलाई हित कसरी हुन्छ त्यो कुरा हेर्नु पर्यो होइन। त्यो हेरिसकेपछि अहिले राष्ट्रहितको निम्ति भनेको के हो त भन्दा मुख्य कुरा जुन तोकिएको समयमा निर्वाचन गर्ने हो। त्यो निर्वाचन गर्नलाई सबै राजनीतिक दलहरू, सबै समुदायहरू एकजुट भयो भने सम्भव छ र त्यसबाट मात्रै अहिलेको निकास निस्किन्छ। यदि सहज तरिकाले निकास निस्किनु होइन भने त भोलिको दिनमा त देश अर्कै स्थितिमा नि त पुग्न सक्छ नि। त्यसप्रति त हामी सचेत हुनु पर्यो नि। अहिलेभन्दा झन् बढी सुरक्षा थ्रेट होला अरे, चुनाव हुन सकेन भने झन् बढी भोलि चाहिँ जेनजीले जसरी घर खोजी खोजी चाहिँ नेताका घरहरू जलाएको थिए, त्यस्तै स्थिति भोलिको दिनमा यो निर्वाचन हुन सकेन भने आयो भने त्यतिखेर चाहिँ के भन्ने भने महासुरक्षा थ्रेट थियो भन्ने या के भन्ने त? त्यस कारणले हामी सबैले मिलेर एउटा चाहिँ समाधान खोज्नुपर्छ भन्ने मलाई लाग्छ।
अस्ति हामीले एउटा इन्टरभ्यूमा तपाईँलाई यो फरार कैदीको हकमा के हुन्छ भन्दाखेरि अदालत जल्दैन मुद्दा जल्दैन भनेर तपाईँले आफ्नो राख्नु भएको थियो कुरा। अब जस्तो अहिले त झन् दुईटा हत्या गरेकै केस आइसकेको छ, अनि एक दल सम्बद्ध व्यक्तिहरूले चाहिँ यो राष्ट्रसभाको सभापति रवि लामिछानेले उस्काएर ऊ पहिला निस्केपछि भागेर गरेको मान्छेहरूले गरेको यो अपराध हो। अब यसको सजाय राष्ट्रसभाको सभापतिले पनि भोग्नुपर्छ, उहाँले पनि जिम्मेवारी लिनुपर्छ भनिराख्दाखेरि अब जस त्यो पहिलाको सजाय त छँदैछ, अबको यो अपराध गरिसकेपछि त्यो कैदीहरूलाई सजाय चाहिँ कस्तो हुन्छ त?
अब के हुन्छ यसको सन्दर्भमा छानबिन समितिले आफ्नो कामहरू गर्ला। छानबिन समितिको प्रतिवेदनमा के आउँछ त्यो कुरालाई हामीले हेर्नु पर्यो। अर्को रह्यो रवि लामिछानेले चाहिँ निस्किसकेको थियो, रवि लामिछाने निस्किँदाखेरिको भिडियो पनि हामीले हेरेका छौँ होइन। त्यस कारणले रवि लामिछाने निस्किने बित्तिकै सुरक्षा संयन्त्रले सबै चाहिँ कैदीहरू गर्नुपर्छ भन्ने कुरा पनि होइन। भोलि पर्सिपल्टबाट चाहिँ नियन्त्रण लिएको अवस्था पनि छ होइन। त्यो भएको हिसाबले यस्ता कुराहरू चाहिँ भएन होइन। यी कुराहरूको पछाडि हामी लाग्नुहुन्न। रह्यो कुरा जो कैदीबन्दीहरूको फाइलका कुराहरू छ, फाइलका कुराहरू कस्तो हुन्छ भने फौजदारी अभियोग चाहिँ कसरी सिर्जित हुन्छ भने कसैले जाहेरी दिनु पर्यो स्थानीय प्रहरीमा। प्रहरीले जाहेरी दिइसकेपछि अनुसन्धान गर्छ, प्रहरीले अनुसन्धान गरेर अनुसन्धान प्रतिवेदन तयार गर्छ। प्रतिवेदन तयार गरेपछि एउटा अनुसन्धान प्रतिवेदन प्रहरीकामा पनि हुन्छ र त्यो अनुसन्धान प्रतिवेदन सरकारी वकिलकोमा पनि हुन्छ। अनि सरकारी वकिलकोमा उसले बुझाउँछ र सरकारी वकिलले त्यो चाहिँ अभियोग तयार गरेर अनि अदालतमा पेश गर्ने हो। त्यसकारण प्रहरीसँग पनि हुन्छ, सरकारी वकिलसँग पनि हुन्छ, अदालतमा पनि हुन्छ, अदालतमा राखेपछि पक्ष विपक्षीका वकिल कानुन व्यवसायीहरूसँग पनि हुन्छ। यी सबैमा काहीँ न काहीँ त त्यो फाइल बचेको हुन्छ नि त। एउटा अर्को कुरा के भन्दाखेरि डिजिटल जुन मा राख्ने सिस्टम छ त्यो त रिकभरी गर्न पनि त सकिन्छ नि त होइन। त्यो भएको हिसाबले यो फाइलहरू जल्दैमा हराउँदैमा ढिला होला, अलिकति समय लाग्ला होइन, तर यो भेटिँदैन यो हुँदैन भन्ने कुरामा चाहिँ मलाई त्यस्तो लाग्दैन। भेटिन्छ र सर्वोच्च अदालतले एउटा परिपत्र गरेर पनि हामीले यसरी फाइल खडा गरिरहेछौँ, यसरी तयार गरिरहेछौँ भनेर विभिन्न उच्च अदालत, जिल्ला अदालत र विशेष अदालतलाई निर्देशनहरू पनि पठाइरहेको, महाधिवक्ता कार्यालयले पनि त्यस्ता खालको कामहरू गरिरहेको हुनाले यो कुराहरू त्यस्तो होइन। अब रह्यो भागेका कैदीबन्दीहरूलाई प्रहरीले खोजिरहेछ होइन, प्रहरीका संयन्त्रहरूले खोजिरहेछ होइन। त्यो भएको हुनाले उनीहरूलाई अब यसरी उक्सावट यस्तो भयो भनेर थप सजाय हुन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दैन, हुनु पनि हुँदैन, किनभने आन्दोलनको क्रममा भएका कतिपय कुराहरू हुन्। त्यो भएको हुनाले रवि लामिछानेलाई अब थप अहिले रवि लामिछाने दोषी हो कि होइन भन्ने कुरा नै छैन नि, उहाँलाई त पूर्वपक्षको लागि थुनामा राखिएको न हो। त्यस कारणले अब यो आन्दोलन भड्क्यो अरे अब भनेर उहाँलाई सजाय गर्ने अनि उहाँ आफै झोला बोकेर चाहिँ कारागार जानुभयो भनेर सजाय छुट दिने होइन, यस्ता कुरा हुँदैन। कानुनले जे भन्छ, कानुनले तोकिएका कुराहरू अनुसार चाहिँ कानुन एउटाले आफ्नो काम गर्छ। त्यस कारणले हामीले कानुनी राज्यमा कानुनी शासनलाई हामीले विश्वास गर्नुपर्छ। ती संयन्त्रहरूलाई हामीले विश्वास गरेर अगाडि बढ्यो भने पक्कै निकास निस्किन्छ।
अब जस्तै यो रवि लामिछानेसँगै जोडेको कुरामा पछिल्लो चरणमा चाहिँ फेरि एउटा मिडिया ट्रायल के भइरहेछ भने अहिलेका ऊर्जा मन्त्री, भौतिक योजना मन्त्री, सहर विकास मन्त्री कुलमान घिसिङ रवि लामिछानेको राष्ट्रसभाको सभापति बनाउने होइन, सर्वसम्मत नेता बनाउने, त्यसपछि उहाँहरू चुनावमा चाहिँ राष्ट्रसभाबाट बालेनका टिम लगायतका राष्ट्रसभाबाट अबको चुनावमा लड्ने भन्ने एउटा हल्ला चलिराखेको छ बजारमा। र यसको सन्दर्भमा चाहिँ कुलमान घिसिङले चाहिँ आफ्नो स्पष्टता अभिव्यक्ति दिँदै गर्दा पनि कुनै न कुनै तहमा छलफल नभइकन त यो कुरा त बाहिर त आउँदैन होइन।
होइन।
त्यो अवस्थामा जस्तै उहाँ अहिले मन्त्री नै रहेको अवस्थामा उहाँले चुनाव लड्न पाउँछ कि अथवा उहाँले नयाँ दलमा दर्ता गर्नुपर्छ अथवा यहाँ मन्त्रीमण्डलबाट राजीनामा दिएर जानुपर्छ, के हुन्छ उहाँको अवस्थामा चाहिँ?
तपाईँले अब यस्तो छ, यो तपाईँले भने जस्तै हावा नचलिकन त पात हल्लिँदैन, केही न केही कुराहरू होलान्। तर राजसभाको सभापति कुलमान घिसिङ हुने र बालेनको समर्थन रहने भन्ने कुरामा राजसभाका नेताहरूलाई नै त्यसको खण्डन गरिसकेको अवस्था छ। त्यस कारणले तपाईँले त्यो चाहिँ यसै हुन्छ यो हो भन्ने कुरालाई
होइन, राष्ट्रसभाको नेतालाई त एउटा थाहा भएको कुरा अरूलाई थाहा नहुँदो रहेछ भन्ने कुरा त अस्ति सुमाना श्रेष्ठबाट नै थाहा भइसक्यो नि सर,
होइन, यो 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 होइन, त्यो भएको हुनाले अहिले उहाँहरूको पनि विस्तारित बैठक बस्ने, अस्ति हिजो मात्रै सचिवालय बैठक बसेर निर्णय गरिसकेको छ। र अर्को कुरा, अब कुलमान घिसिङ यो राजसभामा जानुभयो भने नैतिकताको कुरा अघि पनि मैले भने, यिनी राजनीतिक दलका विरुद्धमा जनताले आन्दोलन गरे अनि फेरि त्यही राजनीतिक दलको चाहिँ नेता बन्नु जाने अनि त्यहाँबाट चाहिँ मन्त्री पनि हुने भन्ने कुरालाई चाहिँ मलाई विश्वास लाग्दैन, उहाँले त्यो गर्नुहुन्न होला। र भोलिको दिनमा दलबाट उहाँ चुनाव लड्न उहाँको स्वतन्त्रता छँदै नै छ। उहाँ जुनसुकै दलसँग आबद्ध भएर पनि उहाँले चुनाव लड्न सक्नुहुन्छ, उहाँलाई दलले टिकट दिनु पर्यो। अर्को रह्यो कुरा, मन्त्री भइरहँदा उहाँले स्वतन्त्र रूपमा आफूले स्वतन्त्र उम्मेदवारी दिन पनि पाउनुहुन्छ, त्यसको निम्ति उहाँले मन्त्री पद छोड्नै पर्छ भन्ने छैन, होइन। त्यस कारणले कुनै दलको अहिले विद्यमान राजनीतिक दलको नेता हुनुभयो भने चाहिँ नैतिकताको कुरा हो र, होइन।
होइन? झन् यो अन्तिम सरकारको मन्त्रीमा रहेर त चुनावमा लड्न नपाउला नि,
होइन, अन्तरिम सरकारमा रहेर पनि स्वतन्त्र रूपमा चुनाव लड्न पाउँछ। हिजोका दिनमा तपाईँले हेर्नुभयो भने मन्त्रीमै भएका मन्त्री चुनाव लडाए होइन नि त, होइन
होइन? त्यो त 5 वर्ष कार्यकाल सकिँदै गरेको चुनावमा पो लडेको छ त।
होइन। यो पनि यो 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 स्थिति पनि पाउँछ। कुनै पनि व्यक्तिलाई, कुनै पनि नेपाली नागरिकलाई निर्वाचनबाट वञ्चित गरिँदैन।
यो त निर्वाचित भएर आएको मन्त्री होइन नि, यो त अब जनताले नै टीका लाएर बनाएको मन्त्रीमण्डल भयो नि।
होइन, निर्वाचितबाट सुन्नु न, जनताले टीका लाएर निर्वाचित गरेको मन्त्री भए पनि हरेक नेपालीलाई, योग्य नेपालीलाई निर्वाचन लड्ने स्वतन्त्रता संविधानले दिएको छ। त्यो स्वतन्त्रता कुलमान होस् या महावीर पुन होस् या अहिलेको अन्तरिम सरकारका जुनसुकै मन्त्रीले पनि म चुनाव लड्छु, आफैले गराएको निर्वाचनमा पनि म लडेर भोलि जनताको म प्रतिनिधि हुन्छु भन्न उहाँले पाउनुहुन्छ। त्यो कुरामा दुई मत छैन। अब उहाँले आधिकारिक रूपमा त्यो दर्ता भएको छ भन्ने सुनिया छैन, तर उहाँले चाहिँ मेरो राष्ट्रिय झन्डा हुँदैन, नेपालकै राष्ट्रिय झन्डा हो, मेरो चुनाव चिन्ह मात्रै हुन्छ, म पनि राजनीतिमा आएँ भनेर आफ्नो अभिव्यक्तिहरू दिनुभएको छ।
अब उहाँको चाहिँ अब उहाँ आफैले स्ट्याटस लेखेको छ, निर्वाचन आयोगमा दर्ता सूचीकृत भएको छ,
अब उहाँ चाहिँ मेयर हुँदाहुँदै मन्त्री बन्न मिल्दैन थियो, उहाँले मेयरबाट राजीनामा दिनु पर्थ्यो।
हो त्यही अवस्थामा आउन चाहिएको मैले। उहाँले चाहिँ पाउँछ कि पाउँदैन, उहाँले चाहिँ चुनाव लड्नको लागि?
उहाँले पनि यो निर्वाचन लड्न उहाँले पाउनुहुन्छ, तर निर्वाचन लड्न भन्दा अगाडि नै उहाँले जुन पदमा अहिले सार्वजनिक जुन पदमा हुनुहुन्छ त्यो पदबाट उहाँले राजीनामा दिनुपर्छ।
यही त प्रसङ्ग। म अघि जस्तो कुलमान घिसिङको प्रसङ्ग आउँदा उहाँ चाहिँ मन्त्रीले राजीनामा दिनु नपर्ने, फेरि हर्क साम्पाङ स्थानीय मेयरले चाहिँ राजीनामा दिनुपर्ने लड्नको लागि, यो यसको प्रावधान के हो खास?
होइन, यस्तो छ, यो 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 चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले एकदमै भन्नुभयो, राम्रो कुरा उठाउनुभयो। कुलमान भनेको अहिले अन्तरिम सरकारको कुनै पनि निकायमा छैन नि त, ऊ त चुनाव गराउने सरकार हो नि त। चुनाव गराउने सरकारले चुनावमा आफू पनि त चुनावमा त सहभागिता हुन त पाउँछ नि त हरेक नेपालीको हिसाबले। अब यहाँ मेयर पनि भइरहने अनि संसद पनि लड्न त पाइएन नि त। त्यो त ऊ त फेरि हिजो पनि त जनताबाट निर्वाचित भएर आएको हो नि त मेयर त, तर कुलमान त जनताबाट निर्वाचित भएर आएन। म जनतामा परीक्षणमा म जान्छु भन्न पाइन्छ नि। त्यस कारण कुरा त्यो विषय चाहिँ अलिकति त्यो फरक विषय भएको हुनाले हो। त्यसो भने त भोलि चाहिँ जेनजीहरूले कुलमान घिसिङलाई नै नेतृत्वमा ल्याउलान् रे, भोलि चाहिँ जगदीश खरेललाई ल्याउलान् रे, होइन? अनि उहाँले चुनावै लड्न नपाउने भनेदेखि त कहाँ भएर चुनाव लड्न पाइन्छ। तर अहिलेका सन्दर्भमा जस्तो मेयर बालेन शाह हेर्नुहोस्, अर्क साम्पाङ हेर्नुहोस्, उहाँहरूले गर्दा चाहिँ उहाँ पनि जनताबाटै निर्वाचित भएको पद त छोडेर नि आउनु पऱ्यो नि, त्यो भएको हिसाबले हो।
जेनजीहरूले हिजो गरेको दलविहीनको कुराहरू त पानीमा गयो होइन?
होइन, दलविहीनको कुरा त हुँदैन, दलहरूबाटै राजनीति सञ्चालन हुने हो। तर काङ्ग्रेसको सट्टा एमाले, माओवादी लगायतको सट्टामा अरू राजनीतिक दलहरू आउला नि। 2006 अगाडि त काङ्ग्रेस पनि थिएन नि त, एमाले पनि थिएन नि त, होइन? होइन, भर्खरै आएको रासोपा चौथो शक्ति हुँदो रहेछ। भोलि आउने जेनजीहरू पनि पहिलो दल बन्न सक्लान्, ठुलो दल बन्न सक्लान्, अहिलेका राजनीतिक दलहरू चाहिँ नामेट हुन सक्लान्। तपाईँले गोर्खा परिषद भन्ने थियो होइन, ती दलहरू अहिले छन् त छैनन् नि, होइन? त्यस कारणले नयाँ शक्तिहरूले पुराना दलहरूलाई विस्थापित गर्न सक्लान्, तर राजनीति बिना, राजनीतिक दलहरू बिना राज्य सञ्चालन हुन्छ भन्ने कुरा चाहिँ लोकतान्त्रिक पद्धतिमा हुँदैन। तपाईँले कोरियामा हेर्नु, उत्तर कोरियामा हेर्नु भने त्यहाँ पनि राजनीतिक दल छ, तर के भने एउटैलाई मात्रै भोट हाल्नुपर्छ भने अब सिस्टम त्यहाँ चाहिँ छ। अब चिनमा पनि राजनीतिक दलहरू नभए होइन, अमेरिकामा पनि नभए होइन, सबै ठाउँमा राजनीतिबाट नै चल्ने हो। तर यसलाई चाहिँ जनताले विस्थापित गर्ने हो नि त, मात्रै पाएन भने त त्यो के राजनीतिक दलमा भोलि रहन सक्ला। त्यस कारण त्यसको विकल्प चाहिँ नेपाली जनताहरूले दिने हो र त्यो विकल्पमा म लिन सक्छु भन्ने लिडर पनि तयार हुनु पर्यो। त्यो भएको हिसाबले राज्य संयन्त्र लोकतान्त्रिक मूल्य मान्यता अनुसार सञ्चालन हुनका लागि राजनीतिक दलहरू चाहिँ आवश्यक पर्छ।
ओके, अब यो फागुन 21 गते निर्वाचन हुँदै गर्दाखेरि निर्वाचनको मिति घोषणा गरिसकेपछि त राजनीतिक दलहरू दर्ता गर्न नमिल्ने प्रावधानहरू थियो नि होइन अवस्थामा।
होइन, यस्तो छ मिति
अब यो सरकार बन्ने बित्तिकै निर्वाचनको मिति घोषणा गरेपछि अब त नयाँ दल त नआउला नि, कानुनी प्रक्रियाकै कुरा गर्ने हो।
होइन, यस्तो हुन्छ, के हुन्छ भने निर्वाचन आयोग पनि एउटा स्वतन्त्र, सुन्नु न, स्वतन्त्र निकाय हो निर्वाचन आयोग, आयोगहरू स्वतन्त्र निकाय हो।
किनकि जेनजी पार्टी भनेको त अब निर्वाचनको मिति घोषणा गरेपछि दर्ता नहोला।
त्यही भएर निर्वाचन आयोगले आफ्नो एउटा संक्षिप्त निर्वाचन कार्यतालिका निकाल्दाखेरि त्यो ऐन अस्ति भर्खर मात्रै थियो, निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नामावली सङ्कलन गर्न मिल्दैन। त्यही भएर ऐन संशोधन गरेर के गर्यो, मतदाता नामावली सङ्कलन गर्ने समय सीमा बढाइयो नि। त्यसै गरेर राजनीतिक दल दर्ता गर्नलाई यो कार्तिक 30 गतेसम्मको समय सीमा दिएको छ। त्यो समय सीमालाई यदि भोलि निर्वाचन आयोगले परिवर्तन गर्यो भने भोलि पनि पाउला, नपाउने कुरा चाहिँ होइन। तर दलले दर्ता त्यो एउटा प्रोसिडियरमा गइसकेपछि, भोलि प्रोसिडियरमा गइसकेपछि चाहिँ नपाउने हो। तर अगाडि नै टाइम दिएर छुट्याएर ल यो समयमा यो गर्ने, यो समयमा यो गर्ने भनेर एउटा कार्यतालिका नै आइसकेपछि त्यसरी दल दर्ता गर्न मिल्छ।
अब त्यो दल दर्ता गर्नको लागि पनि अब कार्य समितिहरू बनाउनलाई अहिलेको जेनजीका जो जेनजीका टिमहरू चाहिँ पार्टी दर्ता गर्नको लागि उनीहरूलाई चाहिँ समय सीमा पर्याप्त छ कि छैन?
होइन, जसले विधि होइन, यो अहिलेको 30 दिनको समय सीमा पर्याप्त हो। भोलि विषम परिस्थिति आएर भोलि चाहिँ जेनजीहरूले हामी होइन, भोलि जेनजीहरूले हामीलाई चाहिँ दल दर्ता गर्न अलिकति समय चाहियो भनेर राज्यसँग निर्वाचन आयोगसँग माग्यो भने निर्वाचन आयोगले त्यो निर्णय गरेर दिन पनि सक्छ, नसक्ने कुरा होइन।
किनकि जेनजी समूह समूह भन्दै भन्दै गर्दाखेरि भोलि चाहिँ नि
होइन, कानुन भनेको कुरा यही नै रहनुपर्छ भन्ने होइन, संशोधन हुन सक्छ। त्यस कारणले यो अहिले जुन निर्वाचन आयोगले प्रारम्भिक जुन तालिका निकालेको छ होइन, त्यो तालिका अनुसार चाहिँ 30 गतेभित्र जोसुकैले पनि, जेनजीले मात्र होइन, तपाईँ हामीले पनि दल दर्ता गर्न चाह्यौँ भने दल दर्ता गर्न सक्छौँ।
भनेपछि फागुन 21 गतिको चुनाव शान्तिपूर्ण हुन सक्ने देखिरहेको छ होइन?
एउटा शान्तिपूर्ण तरिकाले निर्वाचन भयो भने देशले एउटा निकास पाउँछ।
तर राजनीतिक कुनै पनि एउटा दलले भाग लिन हामी बहिष्कार गर्छौँ भन्ने जस्तो पहिला पहिला पनि हुन्थ्यो नि होइन?
देश एउटा
जस्तो पहिला पहिलाको चुनावमा पनि विप्लव माओवादीले बहिष्कारको कुरा गर्दै गर्दा यस्तै अहिले काङ्ग्रेस अथवा एमाले एक दलले चाहिँ हामी यो निर्वाचन स्वीकार्दैनौँ भन्यो भने चाहिँ हुन्छ कि हुँदैन फेरि चुनाव?
विप्लवले पनि गरेको थियो, अरूले गरे। अब यहाँ मुख्य कुरा के छ भने काङ्ग्रेस एमाले होइन, एउटा कुरा के हुन्छ भने निर्वाचन त हुन्छ होइन, काङ्ग्रेस एमाले माओवादी लगायतका ठुला राजनीतिक दलहरूले नि बहिष्कार गर्यो भने चाहिँ निर्वाचन हुँदैन। तर ठुला मध्येको एउटा दलले बहिष्कार गर्यो भने त अर्को दललाई त फाइदा हुन्छ नि, त्यो त नामेट हुन्छ, त्यस कारणले पनि निर्वाचन हुन सक्छ। त्यस कारणले हामी सबै मिलेर यो चाहिँ निर्वाचनको वातावरण बनाउने, अन्तरिम सरकारलाई सहयोग गर्ने हामी सबैको दायित्व छ। देश बचाउनुपर्छ मुख्य कुरा, देश बचे नै तपाईँ हामी पनि बच्ने भएको हुनाले यो निर्धारित समयमा, तोकिएको समयमा निर्वाचन गराउन हामी सर्वपक्षीय तरिकाले जो जसले जहाँ जहाँबाट जे जे भूमिका निर्वाह गर्दा यो निर्वाचन सम्पन्न गराउन सकिन्छ त्यो भूमिका खेल्नका निम्ति चाहिँ म आग्रह गर्दछु।
हस्, हामी ठ्याक्कै तपाईँको अमूल्य समयको लागि र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्तिममा केही छ छुटेको छ?
तपाईँले मलाई यो विषम परिस्थितिमा आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको निम्ति तपाईँ लगायत तपाईँको टिम र तपाईँको मिडियाप्रति म आभार व्यक्त गर्दछु। र अन्तमा मैले भन्नुपर्ने केही कुरा छैन। हामी सबै राष्ट्रभन्दा माथि कोही पनि छैनौँ। राष्ट्रलाई केन्द्रबिन्दु बनाएर राज्य संयन्त्रमा रहेका राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि जुन तहमा काम गरिरहनु भएको सबैले, राजनीतिक दल, नागरिक समाज सबैले राष्ट्रलाई केन्द्रित बनाएर काम गरौँ। त्यो गरेर देशलाई यस्तो विषम परिस्थितिबाट एउटा चाहिँ निकास दिन आफ्नो तरिकाबाट भूमिका खेलौँ भन्न चाहन्छु।